श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वराय नमः। श्री स्वस्थानी देव्यै नमः। मुकुन्द प्रसाद पौडेल युट्युब च्यानलबाट माघ मास महात्म्य अन्तर्गत श्री स्वस्थानी व्रतकथा श्रवण गर्दै आइरहेका छौँ। अबका स्वस्थानी व्रतकथाहरू क्रमिक रूपमा वाचन गर्दै जानेछौँ। श्री स्वस्थानी जगदीश्वरीले हामी सबैलाई कृपा गर्नुहुनेछ। स्वदेश तथा विदेशमा रहेर स्वस्थानी व्रत गरेर वा नगरी श्री स्वस्थानी व्रतकथा श्रवण गर्दै श्री स्वस्थानी जगदीश्वरीको कथा घर परिवारका सबैजना आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, छोराछोरी, नाति नातिनाहरू भेला भएर श्रवण गरिराख्नु भएको सम्पूर्ण महानुभावहरूमा मेरो युट्युब च्यानलबाट हजुरहरू स्वस्थानी कथा श्रवण गरिरहनु भएको छ भने पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र श्रवण गरिरहनु भएको छ भन्ने समेत विश्वास लिएको छु। श्री स्वस्थानी जगदीश्वरीको कृपा, श्री माधव नारायणको कृपा, श्री महादेवको कृपा हामी सबैमा रहोस् भन्दै आउनुहोस्, अब पुष्पाञ्जली श्रवण गरौँ। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वराय नमः। अब कथा सुरु गर्नु अघि गरिने स्तुति अर्थात् प्रार्थना वा भनौँ पुष्पाञ्जली, यसको लागि श्री स्वस्थानीको कथा पढ्नु अघि पुस्तकमा यहाँहरूले घरमै बसेर पुस्तक वाचन गरिराख्नु भएको छ भने नैवेद्य फल चढाएर कथा भन्ने र सुन्ने सबैले अञ्जुलीमा चन्दन, अक्षता र फुल लिई हात जोड्नु पर्दछ र कथा भन्नेले तलको पुष्पाञ्जली मन्त्र पढ्नु पर्दछ। आउनुहोस्, अब लागौँ पुष्पाञ्जली श्रवण गर्नतर्फ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वल लपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलासन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुष्प पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिमं यत कृपा तमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादं वक्ष्यामि महादेव कथामिमामम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। साष्टाङ्गनमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वरयै कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत। श्री स्वस्थानी परमेश्वरयै नमो नमः। पुष्पाञ्जलि समर्पयामि। यो मन्त्र पढिसकेपछि सबैले हातको फुल पुस्तकमा चढाई अगाडि बसेर पुस्तक वाचन गरिराख्नु भएको छ भने हातको फुल पुस्तकमा चढाएर ढोग गर्न सक्नुहुनेछ। अथवा कथा श्रवण गरिराख्नु भएको छ भने यहाँहरूले शिर निहुराएर नमन गर्न सक्नुहुनेछ। स्वस्थानी व्रत कथा 29 अध्याय। अध्याय 29 श्री स्वस्थानी व्रत कथाको कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावतीले शाली नदीमा बगाएका ती 8 रोटीमध्ये 4वटा रोटी एउटी नागिनीले पाइन् र हातमा लिई खुसी हुँदै मनमनै भन्न लागिन्, यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरो स्वामी घरमा छैनन्, 12 वर्ष भयो, कता गए होलान्? उनलाई नखुवाई एक्लै म कसरी खाउँ? बरु एकपटक खोजी गर्नेछु, भेट भयो भने दुवैजनाले दुई दुई रोटी बाँडी खाउँला। यति भनी गण्डकी नदीको तीरमा खोजी गर्दै गइन्। त्यसैगरी ती 8 रोटीमध्ये बाँकी 4वटा रोटी तिनै नागिनीका पति नागले पाए र खुसी हुँदै भने, आहा, कस्तो अपूर्व रोटी पाएँ। यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो। अब घर फर्की दुवैजनाले दुई दुई रोटी बाँडी खाउँला। यति भनी नाग घर जान भनी हिँडे। समुद्र र शाली नदीको सङ्गममा श्री स्वस्थानी परमेश्वरीको प्रसाद ती रोटीका प्रभावले ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। नागिनीले धेरै हर्ष मानेर भनिन्, हे स्वामी, तपाईँ निष्ठुरी भएर मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले तपाईँको दर्शन मिल्यो आज र कसैले बहाई पठाएको 4वटा अपूर्व रोटीहरू मैले पाएकी छु। तपाईँलाई नखुवाई म एक्लै कसरी खाउँ भनी खोजी गर्दै यहाँसम्म आएँ। लौ खानुहोस्। यति भनी आफूले पाएका 4 रोटीमध्ये 2 रोटी नागलाई दिइन्। त्यो देखि नागले पनि भने, हे स्त्री, तिमीले भेटे जस्तै 4वटा रोटी मैले पनि पाएको छु। तिमीलाई नखुवाई कसरी एक्लै खाउँ भनी साथमा लिई आएको छु। यति भनी आफूले पाएका 4 रोटीमध्ये 2वटा रोटी नागिनीलाई दिए। त्यसपछि दुवै स्त्री पुरुषले ती रोटी खाइसकेर नागले भने, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट भएको थिएन, तर यिनै रोटीका प्रभावले आज हाम्रो भेट भयो। जसले यी रोटी बहाई पठायो त्यसको भोलिका दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्ति पनि होउन्, शत्रु नाश होउन्। नागले अनेक आशीर्वाद दिए। त्यो सुनि नागिनीले पनि भनिन्, हे स्वामी हजुर, त्यसलाई म पनि आशीर्वाद दिन्छु। यी रोटी बहाउनेलाई नवग्रहले पीडा नगरी सधैँ प्रसन्न भई रक्षा गरून्। भूत प्रेत पिशाच राक्षस आदिले पनि पीडा गर्न नसकुन्। राजलक्ष्मी त्यसका वशमा परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष कसैसित छुट्टी गएका भए पनि चाँडो भेट होस्। यति भनी नागिनीले पनि आशीर्वाद दिइन्। त्यसपछि नागका काखमा नागिनी बसिन् र उनीहरू आफ्ना वासस्थानमा गए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावतीले व्रतको समापन गरेको भोलिपल्ट लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै एउटा खरको छाप्रोमा बसेकी अत्यन्त सुन्दरी चन्द्रावती ब्राह्मणीलाई देखि सोध्न लागे, हे सुन्दरी, तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ कि स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा वा उर्वशी को हौ? फेरि एक्लै यहाँ किन बसिरहेकी छौ? ती लोकले भनेको सुनि चन्द्रावतीले भनिन्, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीको तीरमा आई श्री स्वस्थानीको व्रत गरे पनि मैले पनि उनीहरूका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरी पूजा गरेर रातभर जागा भइरहेको छु। चन्द्रावतीको कुरा सुनेर लावण्य देशका लोकहरूले आश्चर्य मान्दै आपसमा भन्न लागे, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्। यो कुरा हो होइन, राजा छेउ भनौँ। यस्तो भनी सल्लाह गरी नवराज राजा छेउ गई चन्द्रावती ब्राह्मणीले भनेका कुरा वृत्तान्त बताउँदै शाली नदीको तीरमा बसेकी स्त्री महारानी हुन् वा होइनन् विचार गर्नुहोस् भन्दै बिन्ती गरे। यति लोकहरूले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी भन्न लागे, हे लोक हो, तिमीहरूले ठिक भन्यौ। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो। राज्यको व्यस्तताले बाहिर राखेथे। अब तिमीहरू गई बोलाएर ल्याऊ। यति भनी पाल्की र नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीलाई बोलाएर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीको तीरमा आई बसेकी रहेछ। लावण्य देशका लोकमार्फत चन्द्रावतीलाई नाना वस्त्र अलङ्कार पहिर्याई नाच गीत वाद्यादि गरी लिन पठाइदेऊ। म पनि परसम्म लिन जाउँला। हात्ती घोडा छत्र चामर इत्यादि तयार गर भनी अराए। मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सम्पूर्ण जनता समेत भई आफू पनि गए। लोकहरू चन्द्रावती छेउ पुगी प्रणाम गरी भन्न लागे, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाएको हुँदा हामी आएका छौँ। यो पाल्की र वस्त्र अलङ्कार पनि ल्याएका छौँ, चाँडो जाउँ। लोकहरूको कुरा सुनेर चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरीलाई सम्झँदै मनमा नै भन्न लागिन्, मैले हिजो मात्र स्वामीसँग चाँडै भेट होस् भनी व्रत गरेकी थिएँ। आज व्रतको फल प्रत्यक्ष पाएँ। हे करुणामय, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापिनी नाम भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकेश्वरी, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्मा, तपाईँले सुदृष्टि गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे। यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन लागे। यति भनी हर्षित मन गरी वस्त्रालङ्कार पहिरी पाल्कीमा बसेर लोकसमेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाई हत्तपत्त हेर्न लागे। हतारमा कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदा खाँदै हातै नधोई निस्के, कसैले छोराछोरी बोकी, कसैले छोराछोरी रुवाई रुवाई निस्केर दगुर्दा कसैको हात भाँचियो, कसैको पाउ भाँचियो। नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबार भित्र्याए। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्यं संवादे श्री स्वस्थानी परमेश्वरयै व्रतकथायां चन्द्रावती राजगृह प्रवेशो नाम 29 अध्याय। श्री उमा महेश्वर। आउनुहोस्, अब श्री स्वस्थानी व्रत कथाको अन्तिममा गरिने पुष्पाञ्जली प्रार्थना गरौँ। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावतः करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये ततः। श्री स्वस्थानी परमेश्वरयै नमः। श्री स्वस्थानी देव्यार्पणम् अस्तु। यस युट्युब च्यानलबाट आगामी कथाहरू क्रमिक रूपमा सुनाउँदै जानेछौँ भन्दै यहाँहरू सबैलाई धेरै धेरै सादरभाव। आजको कथा अध्यायलाई यहीँ पुरा गर्दै अर्को कथा अध्यायमा पुनः भेट हुने नै छ भन्दै स्वस्थानी माताको कृपा सबैमा रहोस्। जय श्री राधे, जय श्री कृष्ण, हरि ओम।